सबैजनालाई नमस्ते। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस गाउँ शिक्षा युट्युब च्यानलमा आज भने तपाईहरु समक्ष नेपालको तीनवटा सरकार सम्बन्धीको प्रस्तुति लिएर म उपस्थित भएको छु। हामीलाई थाहा छ नेपालमा तीनवटा अथवा तीन तहको सरकार रहेको छ। नम्बर 1 संघीय सरकार, नम्बर 2 प्रदेश सरकार, नम्बर 3 स्थानीय सरकार। संघीय सरकार अन्तर्गत व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, त्यस्तै प्रदेश सरकार अन्तर्गत व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, स्थानीय सरकार अन्तर्गत वडा समिति, न्यायिक समिति, गाउँ वा नगर सभा, गाउँ वा नगर कार्यपालिका। यो सबै सम्बन्धीको भिडियो मैले विस्तृत रूपमा आगामी दिनमा प्रस्तुत गर्नेछु। आज हामीले विस्तृत रूपमा सबै प्रस्तुत गरिरहँदाखेरि भिडियो लामो हुन सक्छ, त्यसैले आज भने हामी स्थानीय सरकार अन्तर्गतको वडा समितिको बारेमा विस्तृत रूपमा बुझ्ने प्रयास गर्नेछौँ। त्यसैले तपाईले अन्तिमसम्म आजको भिडियो हेर्नुभयो भने वडा समिति अथवा वडा सरकार के रहेछ भन्ने कुरा पूर्ण रूपमा जानकारी लिन सक्नुहुनेछ। त्यसैले अब हामी ढिलो नगरिकन आजको हाम्रो प्रस्तुतितर्फ अगाडि बढौँ। तपाईहरू सबैजनालाई गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गरिदिन अनुरोध गर्दै आजको हाम्रो मुख्य प्रस्तुति वडा समितितर्फ अगाडि बढौँ। तपाई महानगरपालिकामा बस्नुहुन्छ, तपाई उपमहानगरपालिकामा बस्नुहुन्छ, तपाई नगरपालिकामा बस्नुहुन्छ, तपाई गाउँपालिकामा बस्नुहुन्छ। तपाई जहाँ रहे तापनि तपाई कुनै न कुनै वडामा त रहनु भएको छ। मतलब नेपाल अधिराज्यभरि 6743 वटा वडा छ। यसमध्येको एउटा वडामा तपाई बसिरहनु भएको छ। हो, त्यसैले तपाईलाई थाहा छ तपाई बसेको वडामा एउटा वडा कार्यालय छ। त्यही वडा कार्यालयबाट वडा समितिको रूपमा वडा सरकार सञ्चालन भइरहेको छ। हो, त्यसैले वडा सरकार भनेको जनताको सबैभन्दा नजिकको सरकार हो। जनताको सबैभन्दा नजिकको सुख दुःखको साथी सरकार वडा सरकार हो। उक्त वडा कार्यालयमा जनताको प्रतिनिधित्व गर्ने वडा सरकार कसरी गठन हुन्छ त भन्ने कुरातर्फ अब हामी अगाडि बढौँ। वडा समितिको गठन। एक नम्बरमा वडा अध्यक्ष एकजना। अब यो वडा अध्यक्ष एकजना कसरी चुनिन्छ त भन्ने कुरा थोरै बुझौँ। हामीले अभ्यास गरिसकेका छौँ, नेपालमा पहिलो पटक स्थानीय तहको निर्वाचन 2074 सालमा भएको थियो। दोस्रो पटक 2079 सालमा भएको थियो। यसरी हेर्दा हामीले दुई पटक स्थानीय सरकारको चुनावमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी भएका छौँ। त्यही चुनावमा यो वडा समिति गठनको प्रक्रियामा वडा सरकारको नेतृत्व गर्नका लागि विभिन्न राजनीतिक दलहरूको प्रतिनिधि उम्मेद्वारको रूपमा अगाडि बढ्छन्। यो वडा समितिको नेतृत्व गर्नका लागि स्वतन्त्र व्यक्तिहरू चुनावमा होमिन्छन् र जनताको मतद्वारा सबैभन्दा धेरै मत लिएर प्रत्यक्ष निर्वाचित भएको एकजना व्यक्ति अध्यक्षको उम्मेद्वारहरू मध्ये सबैभन्दा धेरै जनताको मत लिएर निर्वाचित भएका व्यक्ति वडा अध्यक्ष हुन्छ, निर्वाचित हुन्छ। त्यस्तै 2 नम्बरमा महिला सदस्य एकजना। अब यो महिला सदस्यमा एउटा मात्र अध्यक्षको भन्दा अलिक फरक हुन्छ। यो अध्यक्षमा महिला पनि उम्मेदवारी बन्न पायो, तर यो महिला सदस्यको निमित्त पुरुष भने उम्मेदवारी हुन पाइँदैन। प्रक्रिया उस्तै हो। नम्बर 3 मा दलित महिला सदस्य एकजना। यो पनि अलिकति फरक छ। यहाँ चाहिँ नेपाल दलित राष्ट्रिय आयोगमा दलित भनेर दर्ता भएको जातिको पनि महिलाहरूले मात्र उम्मेदवारीमा सहभागी भएर उम्मेदवारी दर्ता गरेर निर्वाचित हुने पाउने अधिकार रहन्छ। बाँकी जसरी अरू निर्वाचित रहन्छ, निर्वाचित हुन्छ त्यसै गरी हो। भने नम्बर 4 मा रहेको छ खुल्ला सदस्य 2 जना। यो खुल्ला सदस्य आफैमा स्पष्ट छ। खुल्ला भन्ने बित्तिकै जुनै पनि समुदायको, जुनै पनि लिङ्ग, जुनै पनि जातिको सहभागी भएर निर्वाचित हुने पाउने अधिकार रहन्छ। यसरी गर्दाखेरि वडा समिति जम्मा 5 जनाको गठन हुने रहेछ। अब हामीले कसरी निर्वाचित हुने रहेछ वडा समिति, कसरी वडा समितिको गठन हुन्छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। अब भने यो वडा समितिको मुख्य गरी काम कर्तव्य के हो त भन्दाखेरि नम्बर 1 मा वडाको शिक्षालाई व्यवस्थापन गर्ने। त्यसैले त प्रत्येक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा वडा समितिको अथवा स्थानीय सरकारको प्रतिनिधित्व हुने व्यवस्था छ। त्यस्तै नम्बर 2 मा वडाको प्रतिनिधित्व गर्ने। जनताको प्रतिनिधिहरू निर्वाचित हुनाले वडाको सम्पूर्ण जनताको तर्फबाट जनताको प्रतिनिधित्व अथवा वडाको प्रतिनिधित्व गर्ने काम वडा समितिको हो। नम्बर 3 मा जनताको आवाज सरकारसम्म पुर्याउने। नम्बर 3 मा मुख्य कुरा यही हो, जनताको आवाज सरकारसम्म पुर्याउने। जनतालाई कस्तो विकास चाहिएको छ, वडावासीलाई कस्तो समस्या परेको छ भन्ने कुरा सरकार समक्ष पुर्याउने काम कसको हो? वडा समितिको। एकजना प्रत्येक वडाबाट वडा अध्यक्ष अनिवार्य रूपमा गाउँपालिका हो भने गाउँ कार्यपालिका, नगरपालिका हो भने नगर कार्यपालिकामा सहभागी हुने, प्रतिनिधित्व गर्ने कार्यपालिका सदस्य रहने व्यवस्था रहेको छ। त्यसकारण जनताको, वडावासीको जनताको आवाज स्थानीय सरकारमा पुर्याउने काम कसको रहेछ?
यो वडा समितिको हो। त्यसकारण स्थानीय सरकार मार्फत प्रदेश सरकार, केन्द्रीय सरकार अथवा सङ्घीय सरकारमा वडावासीको आवाज पुर्याउने काम कसको रहेछ? वडा समितिको रहेछ। यिनै मुख्य गरी यी तिनै कुरा हो मुख्य गरी वडा समितिको काम कर्तव्य। भने अब वडा समितिले जनताको काम गर्ने रहेछ। जनताले वडा समिति निर्वाचित भोट दिएर निर्वाचित गराउने रहेछ। त्यसकारण वडा समिति कस्तो हुनु पर्यो त र जनता कस्तो हुनु पर्यो त? वडाको प्रतिनिधित्व गर्ने वडाको जनप्रतिनिधि कस्तो हुनु पर्यो र जनता वडावासी सम्पूर्ण जनता कस्तो हुनु पर्यो भन्दा प्रतिनिधिहरू अथवा वडा समिति जनताप्रति उत्तरदायी र जनताहरू वडा समितिप्रति सहयोगी हुनुपर्छ। किनभने हामीले निर्वाचित गरेका हाम्रो जनप्रतिनिधिहरूलाई जनता, हामी जनताले सहयोग नगरे कसले सहयोग गर्ने त? त्यस्तै हामीले निर्वाचित गरेर सरकार प्रमुख, वडा सरकार प्रमुख बनाएको हाम्रो वडा सरकार, हाम्रो जनप्रतिनिधि हामीप्रति उत्तरदायी नबने, हाम्रो अभिभावक त नगरिदिए हाम्रो अभिभावक को हो त? हामीप्रति उत्तरदायी भइदिने को हो त? त्यसैले जनप्रतिनिधि जनताप्रति उत्तरदायी हुनुपर्छ र जनता जनप्रतिनिधिप्रति सहयोगी बन्नै पर्छ। यति भन्दै मेरो भिडियोलाई तपाईले हेरेर सुनेर साथ दिनुभयो। मेरो भिडियो अथवा प्रस्तुतिलाई हेरिसकेपछि तपाईलाई कस्तो लागेको छ, तपाईको मनमा लागेको कुरा कमेन्ट बक्समा लेखिदिनु होला। भिडियोलाई मन परेमा लाइक गरिदिनु होला र गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला। अब म आगामी प्रस्तुतिमा भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला।